ल आज गाउँमा पानी पर्दैछ। आजको मौसम यस्तो छ भोक देउरालीमा। ल कागती चाहिँ अहिले मजाले फलेको है, पक्का च्याउ रहेछ है, फर्सी फलेछ। ल आज म चाहिँ गाउँमा मेरो हामी फेरि भाउजूको गोठ स्टेमा। ल आज पनि ल कतिवटा पायो खै च्याउ।
ल मैले टिपेको यति, ल सबै
यो मैले ल पराली। वाउ, म शरणकोटमा आइपुग्यो। शरणकोटमा आइपुग्दाखेरि यस्तो रमाइलो भ्यू पोखराको। सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ। स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भन्ने पूर्ण आशा राखेको छु। र आज पनि म मेरो गाउँ र म जन्मेको ठाउँ भोकदेउरालीमै छौँ। हाम्रो गाउँमा भोलिदेखि हरितालिका तिज मेला लाग्दैछ। सम्पूर्णलाई तिज मेला हेर्न आउन निमन्त्रण गर्दै भिडियो हेरेर रमाइलो गर्नुहोला र मनपर्छ भने लाइक गर्नुहोला र सुझाव छ भने कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। ल आज गाउँमा पानी पर्दैछ। आजको मौसम यस्तो छ भोक देउरालीमा। पानी चाहिँ पर्दैछ है आज पनि। तल च्याउ जस्तो देखेछ यहाँनिर, म गएर हेर्छु च्याउ हो कि होइन। आज च्याउ निस्किन्छ होला किनकि मौसम यस्तो छ, अब खुल्दै गर्छ आज। यस्तो बाटो गएर हेर्नु पर्यो। ए पानी रहेछ, पानी रहेछ, पानी रहेछ। भिज्यो कपडा। हेर्न चाहिँ गएँ। झन्डै लटेको। म च्याउ खोज्नु गएँ है, यहाँनिर च्याउ छ अरे। कागतीको बुट्टा, कागतीहरू बल्ल फुल्नु लागेको रहेछ। खाना तल च्याउ म भए। ओ यहाँ त मजाले फले रहेछ। यो फर्सीको मुन्टो नि टिपम। यो च्याउ रहेछ, रहेछ, च्याउ रहेछ यहाँ। पक्का च्याउ रहेछ है। ए किराले खाएछ। च्याउ हेर्नु च्याउ। ए हो च्याउ, बगाले च्याउ। यहाँतिर अरू पनि हुन्छ, किराले खाछ। ल कागती चाहिँ अहिले मजाले फलेको रहेछ, यस्तो मजाले फलेछ। यो साल चाहिँ हुन्छ होला कागती, दामी फलेछ। यो पुरा कागती बारी हो हाम्रो भाइहरूको। म च्याउ देखेर आएको, दुईवटा रहेछ, त्यही पनि कुहिएको रहेछ। हिजोतिरै खानुपर्ने रहेछ। आज चाहिँ माथिबाट, माथि घरबाट देखेर, दाइको घरबाट देखेर आएको, तर कुहिएको रहेछ। यता कतै छ कि हेर्दैछु, छैन। ल यहाँ चाहिँ फर्सी फर्सी रहेछ, फर्सीको मुन्टो। ए अहिले खानुहुन्छ यो। फर्सीको मुन्टो, फर्सी फलेको रहेछ। फर्सी फलेछ ल यहाँनिर फर्सी फलेछ। फर्सीको मुन्टो टिप्यो यति। यहीँ कागती, यो भाँगाको बुटा। ए यहाँ नि फर्सी फलेर रहेछ। ल तल नि छ एउटा फर्सी भाउजू। यता कोदो बारी, यो बेलमान काकाहरूको कोदो। म अब यतै म उक्लिन्छु। तान्ने मान्छे छ कि छैन, भाउजूलाई तान्नु भन्नु पर्यो। ढलान यस्तो भयो। हिजो पानी परेको, पानीभित्रभित्र हल्का पानी परेको थियो, गरेको यस्तो भएछ ढलान। आज नि पानी परेछ, कुहिरो लाहा। दिउँसो खुल्यो भने यसमा पुरै कुहिरो लाएर गाउँ केही देखेको छैन। ल फेरि अघि बादलले पुरै ढाकेको थियो, अहिले हल्का हल्का खुल्दै गयो। यो चाहिँ हाम्रो हिजो गरेको ढलान। अझ यहाँ पानी पर्दैछ हल्का हल्का, अहिले बिदा भएछ। सन्त भाइ, ल यतातिर हेर्नु त बादल, ओहो वाउ, दामी देखेछ। यतातिर अन्नपूर्ण हिमाल थियो, पुरै गएछ, ढाकिएछ, भर्खरै देखिएको थियो। आज यति काम भ्याएर पोखरातिर लाग्ने हो। बाटो कस्तो छ, रातभरि पानी पर्यो, ठुलो पानी पर्यो। भाइहरू जानुलाई रेडी हो? ल, हाँ? ल, बाई बाई गरौँ है त। ल, राम्रोसँग जानु, म पनि एकछिनपछि आउँछु है। हिजो ढलान गरेर भाइहरू अब लाग्यो, सबैजना गयो। अब म पनि एकछिनमा लाग्छु। घाम लाग्यो भने बाटो कस्तो छ, भाइहरूलाई फोन गर्नु है भनेको छु। ल, आज हाम्रो भुकदेउरालीको यो खेल मैदानमा भाइहरूले तयारी गर्दै रहेछ भोलिको लागि। भोलिबाट हाम्रो यहाँ भलिबल म्याच, महिला तर पुरुष भलिबल कार्यक्रम छ। सबैलाई निम्तो छ है, ल आउनु होला। आज म चाहिँ गाउँमा, मेरो घर ढलान थियो। ढलानको कार्यक्रममा आउँदाखेरि हाम्रो गाउँमा हर साल तिज होइन, तिजमा के अरे भलिबल कम्पिटिसन हुन्छ। भलिबल कम्पिटिसनमा हाम्रो भाइहरू मेरो साथमा अहिले युवक क्लबको अध्यक्ष अनि सचिव भाइ हुनुहुन्छ। उहाँहरूलाई मैले दुईवटा बल, यो गेमलाई, हाम्रो गेम भव्य र सभ्य होस् र हाम्रो भाइहरूले एकदमै जितोस् भनेर कामना गर्दै बल हस्तान्तरण गर्दैछु भाइहरूलाई। धन्यवाद छ, अग्रिम शुभकामना तपाईँहरूलाई। एकदमै के अरे जितेर अनि हाम्रो गाउँको नामलाई रोसन गरेछ, एकदम राम्रो छ, एकदमै राम्रो गर्नु। म पहिल्यै अग्रिम शुभकामना दिन चाहन्छु, किनभने म आज गाउँ पोखरा जानै छ, म जान्छु, फेरि फाइनलतिर आउन सक्छ होला, नआए पनि तपाईँहरूलाई अगाडि नै शुभकामना छ। अनि हाम्रो यहाँको प्रोग्राम कहिलेदेखि सुरु छ र के के छ, म भाइहरूसँग नै जान्ने कोसिस गर्दछु, किनकि मलाई थाहा छैन। सबभन्दा पहिला म सचिव भाइलाई सोध्छु कि हाम्रो प्रोग्राम कहिलेदेखि कहिलेसम्म सुरु छ, ल भाइ भन्नुहोस्।
सम्पूर्णमा नमस्कार। भुकादेउराली युवा क्लबले आयोजना गरेको हरितालिका तीज मेला 2082लाई स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइहरूले आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग गर्दै आउनुभएको छ र त्यस्तै आदरणीय अङ्कल लोकमान गुरुङज्यूले पनि हामीलाई यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि दुईवटा भलिबल हामीलाई सौजन्य गर्नुभएको छ। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र भुकादेउराली युवा क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
हाम्रो यो भुकादेउराली युवा क्लबले विगत लामो समयदेखि हरितालिका तीजको अवसर पारी मेला सञ्चालन गर्दै आइरहेको कुराहरू लगभग लगभग सम्पूर्णमा अवगत नै छ। तर यो वर्ष पनि हामीले यो कार्यक्रम राख्दाखेरि विभिन्न प्रतियोगिताहरू राखिएको छ, जसमा पुरुष भलिबल, जसमा प्रथम पुरस्कार रहेको छ रु 80,000, द्वितीय पुरस्कार रहेको छ रु 50,000 र तृतीय पुरस्कार गरी रु 25,000 रहेको छ। त्यस्तै महिला भलिबल प्रतियोगिता पनि राखिएको छ, जसमा प्रथम पुरस्कार रु 20,000 रुपियाँ, त्यस्तै गरी द्वितीय पुरस्कार रु 10,000 गरी हामीले यो कार्यक्रम चाहिँ यही भाद्र महिनाको 7 गते उद्घाटन गरी हामीले 12 गतेसम्म यो कार्यक्रम हामीले सञ्चालन गर्नेछौँ। विशेष धन्यवाद दिन चाहन्छु भुकादेउराली युवा क्लबका पूर्व सदस्यहरू, जुन अहिले अमेरिकामा कार्यरत हुनुहुन्छ। उहाँहरूले हामीलाई यो पुरुष भलिबलको प्रथम र द्वितीय पुरस्कार सौजन्य गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै यो हाम्रो यो प्याराफिट माथिको टर्च पनि देखाइदिनु होला, जसमा मोदी गाउँपालिका वडा नम्बर 1बाट 2,50,000 र हामीलाई लगभग हाम्रो यो 45 मिटरको दुरीमा रहेको छ, जसमा लगभग 10देखि 12 मिटरभित्रमा हाम्रो जुन मोदी गाउँपालिका वडा नम्बर 1बाट विनियोजित रकमबाट नपुगेको कारणले गर्दा युएसएमै रहनुहुने दाईहरूले चाहिँ हामीलाई रु 85,000 रुपियाँ पठाई यो ट्रस्ट निर्माणमा सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी तृतीय पुरस्कार पनि हामीलाई सौजन्य गर्नुभएको छ। यो दुधुला खर्का सामुदायिक वन उपभोक्ता समितिको अध्यक्ष श्री शान्तबहादुर गुरुङको सपरिवारबाट तृतीय पुरस्कार, पुरुष भलिबलको तृतीय पुरस्कार रु 25,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि यसै अङ्कलको युट्युब च्यानलबाट विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी महिला भलिबलतर्फको प्रथम पुरस्कार पनि हामीलाई हाल बेल्जियममा कार्यरत जुनिल मामाले पनि उहाँको बाबा लेफ्टिनेन्ट रामबहादुर गुरुङ र स्वर्गीय आमा धनमाया गुरुङको स्मृतिमा रु 20,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। समग्र सम्पूर्ण सहयोग गर्ने सहयोगीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद।
ल, thank you. सबभन्दा राम्रो कुरा हाम्रो आफ्नो गाउँभित्र होइन, हाम्रो श्री नेकोलबरा भुकदेउरालीमा हाम्रो भाइहरूले, हामीले पहिला हामी युवा हुँदादेखिको यो कार्यक्रम हुन्थ्यो अनि भाइहरूले धान्दै आएको छ। भाइहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र स्वदेश विदेश या हाम्रो जति पनि हुन्छ यहाँ नजिकको छिमेकी गाउँहरूलाई के अरे भोलि नै हाम्रो यहाँ उद्घाटन छ होइन, भोलिबाट उद्घाटन छ। आएर रमाइलो गर्नुहोला अनि आफ्नो पार्टिसिपेट लिनुहोला अनि जितेर के अरे फर्स्ट पुरस्कार, सेकेन्ड पुरस्कार, थर्ड पुरस्कार लगाएर जानुहोला भन्ने म हजुरहरूलाई अनुरोध गर्दछु। र अध्यक्षले पनि भन्नुहोस् कि हाम्रो भोलिदेखिको कार्यक्रमलाई स्वागत गर्नलाई कहाँ कहाँबाट को को आउँदै हुनुहुन्छ र के के छ हाम्रो यहाँको।
हजुर। नमस्ते सम्पूर्ण, मेरो नाम सुशील गुरुङ, म यस भुकदेउराली युवा क्लबको अध्यक्ष। र हाम्रो प्रोग्राममा चाहिँ भोलिको उद्घाटनको दिनमा चाहिँ हाम्रो 4-5 जना डान्सर ग्रुपहरू छ। हाम्रो चाहिँ नाच कार्यक्रम प्लस भोलिको उद्घाटनको दिनमा चाहिँ हामीले जति पनि यहाँ यो जग्गा दान गर्नुहुने, यो खेलकुद मैदानलाई यो जमिन दान गर्नुहुने बजेहरूको स्मृतिमा हामीले बत्ती बाल्ने कार्यक्रम पनि राखेको छौँ। त्यस्तै अब भोलिदेखि चाहिँ त्यही अब मेलाहरू एक गेम भएर त्यसपछि हाम्रो गेमहरू सुरु हुन्छ क्या।
ल, विशेष विशेष
विशेषहरू अनि सबै सम्पूर्ण अब जति पनि यहाँ सहयोग गरिदिनु भएको छ उहाँहरूलाई यस च्यानलबाट नमस्ते सहित धन्यवाद दिन चाहन्छु।
र सबैजना
र यहाँ मामालाई पनि हामीलाई यस गेमको लागि यो भलिबल दिनुभएको, सौजन्य गर्नुभएको मामालाई पनि धेरै धेरै धन्यवाद छ।
ल thank you भाइ, thank you, thank you बाबु।
त्यही अब कार्यक्रमहरू चाहिँ हाम्रो अब त्यही भोलिदेखि 12 गतेसम्म हुन्छ।
12 गतेसम्म हुन्छ। सबैजनालाई मेरो युट्युब च्यानलबाट नै Welcome र स्वागत छ।
welcome.
आउनु होला होइन, रमाइलो गर्नु होला।
हजुर, एकदम
हाम्रो गाउँमा कति मान्छेले त भुकदेउराली देख्नु भएको छैन होला, आएर रमाइलो गर्नु होला, इन्जोय गर्नु होला, रमाइलो गर्नुहोस् भन्दै म युवक क्लबको अध्यक्ष र सचिवसँग बिदा हुन्छु। तपाईँहरू मेरो युट्युब च्यानल जतिले पनि हेर्नुभएको छ, आएर रमाइलो गर्नु होला। म कुनै दिन आएर फेरि हाम्रो यहाँको प्रोग्रामको भिडियो बनाएर हाल्नेछु। अहिलेलाई म बिदा हुन्छु, धन्यवाद।
हस्, धन्यवाद।
यो चाहिँ हाम्रो भलिबल ग्राउन्डको मञ्च यतातिर। ल, बाबुहरूले भाइहरूले तयारी गर्दैछ। ल, सबैजना के अरे तिज मेला हेर्नुको लागि हाम्रो भुकदेउराली गाउँमा आएर रमाइलो गर्नुहोला, किनभने यहाँ एकदमै रमाइलो हुन्छ तिजको बेलामा। तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ। ल, म चाहिँ अहिले उता लागेँ, यता तयारी चल्दैछ। म
होइन, अहिले भात खाएर आएको नि यहाँ हिजो।
भुकदेउराली युवक क्लब होइन, हरितालिका तिज मेला उद्घाटन समारोह। हामी फेरि भाउजूको गोठ स्टेमा दाइले भात हाल्दैछ। के के बनाएको छ भाउजू?
कुखुराको मासु,
दाल, भात, यो के हो?
भात, लपुटाको अचार, न्युरो बिट लोकुटा बिट खाब्रे आएको।
लखुटोको अचार, न्युरो, अनि हामी चारजना बसेर खाँदैछ।
अन्डा फ्राई।
अन्डा फ्राई कसलाई हो नि अन्डा फ्राई?
अन्डा फ्राई। हामी सबैलाई।
ए ल, यता
अन्डा फ्राई खोइ त।
बुहारी, म अनि दाई भाउजू, हामी चाहिँ यहीँ भित्र नबसेर बाहिर रमाइलो गर्दैछौँ। अब भात खाएर पोखरातिर लाग्ने हो। दिन बाटो कस्तो छ खै, मजाले देब्रे हातले हाल्दैछ है।
खै जम्मा के हो चु जाऊ।
ए मलाई पनि धेरै हुन्छ, त्यो धेरै हुन्छ, किलाई झन् दे.
खोइ चु जाऊ।
यो के हो, तामाको चटनी हो?
मैले हाल्ने तामा
झन् न किन एकजना दुईजनाले हाले पो छिटो हुन्छ।
चाखन भनेर चम्चा भन।
हो ए भान्सेम के हो,
चप्लसिम क्युन बिम चदम चप्लसिम क्युन बिम खै अनि
ठिकै छ नि। चढ्न के चढ्न यहाँ फेरि
सामान छ।
ल मेरो ल अब हाल
के फेरि सिया छ भने त निम फेरि सिए मोजो है।
त्यो चाहिँ से झन् दोषे ल यति राख, अहिले थपे थप्छ नथपे रहँदै। दाल खोइ तोड चुरिन जाउँ।
त्यहीँ हालिदिनु अलिअलि। उता अब कता खोज्नु जाने भेला धल्न बसाउँ वा धल्न भेला अब भो मर्के मर्के चढ्नु जाउँ हायर हायर।
ओ या
ल आज पनि हामी के अरे गोठ स्टेमा बसेर भात खाँदैछ भाउजूको घरमा।
मासु बोल्दा अलिक पर्दैन।
ल त्यहाँ तलतिर न्युरो छ अरे, न्युरो खोज्नु जाने भन्छ। अब
लिएर
के गरेर खाने त? हामी त अघि भातमा न्युरो अचार बनाएर खाएको।
अचार
यो खोलाको किनार यहाँ त पाउन्न कि?
यति सानो त माथि पनि यार बिचरा बोर्छ अलि उहाँ तल त ठुलो छ।
होइन ठुलै रहेछ कि ऊ तल यहाँले लपक्कै छ।
होइन त उहाँ त कति ठुलो त उहाँ
खोइ
जाने फेरि यतै हो।
ए खोला खोला हो जाने।
ए ल कतिवटा पायो खै? ल न्युरो पायो है अलिअलि। यता खै देखाउनु भाइ, त्यो होइन कि? यता देखाउनु त, न्युरो हो कि ऊ हो? पक्कै हो। ल यो न्युरो है, यो त होइन कि जस्तो लाग्छ।
होइन
हो मैले चाहिँ यो पनि पाएको छैन अहिलेसम्म।
छोरी यहाँनिर छोरी
ल ल यो झ्याङबाट म निस्क्यो, ऊ निस्क्यो। यहाँ छ क्या हेर्नु त?
होला
होइन होला हौ, यता उति ठुलो चाहिँ हो कि जस्तो छ।
हो क्या?
हो यही हो त्यो, हेर्नु त। हो त्यति लामो नहुने न अलिक। वाउ खतरा रहेछ।
त्यो जाने
न्युरो खोज्न ग्याङ लागेछ यतातिर। ल यस्तो बाटो हिँड्दै न्युरो खोज्ने भनेको छ, पाउने हो कि नपाउने हो? जाम हो तल तल पाउँछ कि हो तल। यो ननीति धारा, यो पनि यो हाम्रो साथीहरू मिलेर बनाएको धारा। यहाँनिर मेरो नाम छ होइन, देखेछ? यो चाहिँ मेरो नाम छ। यस्तो तरिकाले बनाएको यो धारा हाम्रो साथीहरू मिलेर। यहाँ अघि टोकेर गयो, यहाँनिर चाहिँ लुगाले न्युरो खोज्ने यहाँनिर। काँक्राको बुट्टा रहेछ। ल खोज खोज, यो कुनोतिर हेर्नु न, हुन पनि सक्छ।
झाल त बरु कहाँ उहाँ हेर आइछ बरु
कहाँ कता छ र?
काँक्रा झाल छ, काँक्रा छ कि छैन हेर्नु।
जाऊ त।
वन काँक्रा होला हौ। कता हो सरकारले लैसक्यो होला भए पनि यहाँ दिनदिनै मान्छे आउने ठाउँमा कहाँ हुन्छ हौ। ल मजाले न्युरो खोज्न आयो। न्युरो अहिले कति छ सबैको जम्मा गरेर देखाउने छु। रहेछ एउटा त त्यो नि कुयो होला है। यहाँ बगाले च्याउ हो कि त्यसको छेउछेउ अरू च्याउ पनि हुन्छ हेर्नु त। निकाल्नु त। ओइ छाता ल है, छाता ल है, आयो आयो।
छाता ल है, छाता ल, पानी पर्दैछ।
भाउजू पनि जानुभयो रहेछ। ल यत्रो भयो न्युरो ल। वाउ च्याउ
ल मैले टिपेको यति, ल सबै दाइले टिपेको।
यो मैले टिपेको, यो चाहिँ भाउजूले टिपेको। यत्रो च्याउ छ ल। ए न्युरो हाम्रो गाउँतिर पाउने।
यो चाहिँ मैले देखेको है फेरि यो चाहिँ मेरो छाता है यो।
तिम्रो छाता हो यो।
ओर्न मन छ भने भन्नु फ्रीमा।
ल फ्रीमा पाउँछ यहाँ। वाउ भयो। ल अबदेखि लाग्छु, अर्को केही दिनपछि आउनेछु। अब लाग्यो। ओ सन्तोष, ओ सन्तोष गयो है। ल बाई बाई, ल बाई बाई। म आज गएँ है, फेरि भेटौँला। ल अहिलेलाई लाग्यौँ, अर्को फेरि भेटौँला। अब चाहिँ म घरतिर लाग्यो सायद म। ल पराली खोला आज बढेछ, अलिकति ठुलो भएछ रातभरिको पानीले। ल अहिले म लक्ष्मीबोटको अलिक यता यता आइपुग्दाखेरि गाउँहरू देखाउनु मन लाग्यो। हाम्रो गाउँ भोक्का देउराली, यहाँ तल मामौली गाउँ लौसीबोट, उता गएर झिलिब्राङ। ल यस्तो राम्रो देखेछ यो हो झिलिब्राङ। साबेतमा टावर मात्र देखेछ। यहाँ चाहिँ सार्क्यु पनि अलिअलि देखेरहेछ, उतातिर छ। सार्क्यु र दाङसिङको बिचमा यस्तो राम्रो झर्ना रहेछ। अब यता गएर दाङसिङ दामी भ्यू देखेर देखाउनु मन लागेर देखाएँ। अबदेखि म यहाँबाट पोखरातिर लागेँ। हाम्रो यहाँ गाउँबाट भाइहरूले दुहुने भैँसी लिएर आएछ। कहाँबाट लिएको? देउपुरबाट। ए गाउँमा लाने हो। ल ठ्याक्क म पनि सरो र लौसीबोटको बिचमा आएको, भैँसी तान्दै आएछ। ल बिस्तारै बिस्तारै दौड्यो दौड्यो। ल अहिले म यहाँ नयाँ पुल मोदी खोला, एउटा दुईवटा झुलुङ्गे पुल, एउटा पक्का पुल, यो चाहिँ नयाँ पुल हो। यता सेलाबेसी, जो कि हाम्रो मुक्तिनाथ केबल कारको मुख्य पोइन्ट यहीँ हुन्छ। कति ठुलो भएको आमा। वाउ म सरनकोटमा आइपुग्यो। सरनकोटमा आइपुग्दाखेरि यस्तो रमाइलो भ्यू पोखराको। ल पोखरा एयरपोर्ट, उतातिर गीत बज्दै रहेछ। यता फेवाताल, शान्ति स्तूप, शिव मन्दिर। ल टक्क तल फेरि फेवाताल। सरनकोट आइपुग्यो। अब म केही छिनमा घर पुग्छु होला। आजलाई म मेरो भिडियो यहीँ एन्ड गर्छु। फेरि अर्को भिडियोमा भेटौँ ल। Okay, bye bye.